साथीहरू, स्वागत छ एउटा नयाँ भिडियोमा। आज चाहिँ म अफिसबाट छुट्टी भएर घर जाँदै थिएँ अनि घर जाँदा जाँदै चाहिँ यो हाम्रो पशुपति जयबागेश्वरी एरियामा चाहिँ जात्रा आउँदै गरेको देखेँ र मलाई चाहिँ नेवारीहरूको यो जात्रा एकदमै मनपर्छ। अनि बच्चैदेखि दोलखामा जात्रा हेरेको अनि अहिले चाहिँ यो जात्राको सिजन भइरहेको थियो। यो भिडियो त मैले अलिक पछि पोस्ट गर्दैछु, तर यो अलि अगाडिकै जात्रा हो। यहाँ चाहिँ थरी थरीको जात्राहरू आइरहेको छ। अनि यहाँ मैले सोधेको पनि थिएँ, यो चाहिँ बनकाली जात्रा हो रे, बनकाली माईको जात्रा। यहाँ सबैजना एकदमै रमाइलो गरेर जात्रा मनाइरहनु भएको छ। अब म चाहिँ जात्रा सँगसँगै जाँदैछु रिङ रोडसम्म। हजुरहरू पनि आउनुहोस् है त मसँगै।
के जात्रा हो यो? बनकाली जात्रा। बनकाली जात्रा अरे है। ल साथीहरू, अहिले म अफिसबाट घर जाँदै थिएँ, त्यतिकैमा मैले देखेँ बनकाली जात्रा। क्या रमाइलो। यो चाहिँ अहिले चाहिँ म यो पशुपतिमा छु कि सिफलबाट पशुपति जाने बाटोमा है। अनि ठ्याक्कै म चाहिँ बाटोमै थिएँ अनि जात्रा पनि देखेँ अनि रमाइलो भयो। अनि यता गाडी पनि जाम भइरहेको छ, बाटो पनि जाम भइरहेको छ। छु है साथीहरू यो जात्रामा। अर्को जात्रा नि जात्रा हो, कस्तो राम्रो जात्रा यो। यो फेरि अर्को जात्रा हो त। फाइनल्ली साथीहरू, म पनि यहाँ जयबागेश्वरीमा आइपुगेँ है। अनि जात्रा पनि जयबागेश्वरीमा आइपुग्यो। यता यतिको छैन यार, बाटै छैन यार साथीहरू, बाटै छैन, बाटै छैन। म बाटो खोज्न जाँदैछु।
सक्यो। बाई बाई साथीहरू। साथीहरू, म चाहिँ अहिले यहाँ कोटेश्वर आइपुगेँ है। अहिले जात्रा हेरेर आएको है। यस्तो धेरै जाम, तिनकुनेबाट आएको 15-20 मिनट भइसक्यो ढोकामा बसेर सर र पानीमा भिज्दै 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 जाँदैछु। जाम खुलो खुलो खुलो। ल है, अहिले पानी यस्तो खतरा परिरहेको छ कि अहिले मेरो मोबाइल कुदाइदियो एउटाले बाइकबाट आएर फुत्त भन्यो अनि खतरा हुन्छ फेरि। ल आमा, कोटेश्वरमा मान्छेको भिड, मार्छ ट्राफिकले दियो भने अहिले मलाई। अब यहाँ ट्राफिक आउने बेलामा चाहिँ मैले हेरेँ भने ल हेर्ने कोटेश्वरमा मान्छेको बिजोग।